चुइन्छ पनि, यसो हेर्दा यहाँ यसो देखिन्छ पनि भरे।
अनि फेरि
आएको मायाको चिन्ह हो यो, धराने जनताले पठाइदिएको।
यो गाग्री नै ल्याउनुको कारण चाहिँ के हो?
यो गाग्री मात्रै होइन, यो थोत्रे गाग्री हो।
यो कुच्चेको।
चुइन्छ पनि, यसो हेर्दा यहाँ यसो देखिन्छ पनि भरे।
अनि फेरि अर्को कुरो, यो कुच्चेकै गाग्री ल्याउनुको कारण?
थोत्रे गाग्री यो धरानमा खानेपानीको मुद्दा, खानेपानीको समस्या चाहिँ धेरै पुरानो समस्या हो। आएको मायाको चिन्ह हो यो, धराने जनताले पठाइदिएको।
यो चाहिँ के
कर्तव्य बोध गराउनका लागि वास्तवमा मैले उहाँहरूलाई सहयोग गर्नकै लागि आइरहेको छु। अब यो देशमा खानेपानी मन्त्रालय छ नि होइन, त्यसको औचित्य साबित गर्नलाई म आएको हो।
हो? यति बेला धरानका मेयर एक प्रकारको आन्दोलनमा हुनुहुन्छ र विशेष गरी गाग्री आन्दोलन भन्नुभएको छ उहाँले। के हो त वास्तविकता गाग्री आन्दोलनको? कसले बाध्य गरायो गाग्री आन्दोलन गर्न? उहाँकै भनाइलाई शब्द सापट्टि लिने हो भने पनि उहाँले भन्नुहुन्छ धरानलाई उपेक्षा गरियो, स्वतन्त्र भएकै कारणले धरानलाई हेला गरियो। किन गरियो, कसले गर्यो? राज्य सरकारले कि प्रदेश सरकारले चाहिँ हेला गर्यो उहाँलाई? किन यो आन्दोलन गर्दै हुनुहुन्छ? के साँच्चीकै धरान आज काकाकुल हो? त्यो कोसीको पानी नलगिकन धरान काकाकुलबाट मुक्त हुँदैन? प्रश्नै प्रश्न छ। उहाँले भन्नुभएको छ भोलि गएर प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, खानेपानी मन्त्रालयमा चाहिँ गाग्री बुझाउँछु, गाग्री दिन्छु, गाग्रीको आन्दोलन गर्छु भन्नुभएको छ। के उहाँलाई सिंहदरबारमा पस्न दिन्छ त? दिएन भने त्यसको परिणाम के हुन्छ? सारा जनता आयो भने कसले त्यसको चाहिँ जिम्मेवारी लिन्छ भनेर आम जनताले प्रश्नहरू पनि गरिरहेका छन्। यसै सन्दर्भमा, यसै विषयमा म केही प्रश्नहरू गर्दैछु। मेयर साहब, यहाँलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
तपाईँले गाग्री आन्दोलन अगाडि ल्याउनु भएको छ, खास के हो, किन गर्नु पर्यो, कसले गर्न बाध्य बनायो मेयर साहब?
हो,
ठ्याक्क प्रश्न भनिदिनुहोस् त।
यो अब कसले बाध्य बनायो भन्दा पनि परिस्थिति यस्तो बन्यो, कथा नै यस्तो बन्यो अहिले। त्यसले गर्दाखेरि अब गाग्री लिएर आएको छु यसपालि।
होइन, पटक पटक सुनियो धरानलाई 5 अरब चाहिँ बजेट छुट्यो भनेर भन्नुभएको थियो। तत्कालीन खानेपानी मन्त्रीज्यू राजेन्द्र राईले नै भन्नुभएको थियो नि, तपाईँलाई पर्याप्त बजेट छुट्याइदिएको छु भनेर धरानी गरेर भन्नुभएको थियो त, के छुट्टिएको रहेन रहेछ?
उहाँले भने जस्तो होइन रहेछ, होइन।
के चाहिँ रहेछ त मेयर साहब?
त्यो चाहिँ के छ भने अब यो आश्वासन धेरै दिनुभयो। म पहिला चाहिँ निवेदन लिएर आउँथेँ, यसपालि चाहिँ गाग्री लिएर आएको।
निवेदनले काम नगर्दो रहेछ।
निवेदन यसपालि चाहिँ ल्याएको छुइनँ, गाग्री ल्याएको।
अनि यहाँ पनि भन्छन् के मेयर साहब, पावर र पहुँच चाहिन्छ भन्छन्। के तपाईँलाई त्यो अनुभूति भयो? पावर र पहुँच चाहिने रहेछ, हो रहेछ?
यस्तो छ, त्यो पुरानो चलन हो होइन।
हजुर
लोकतन्त्रमा जनताले चुनेर पठाएको मान्छेले काम गर्नुपर्छ र जनताले चुनेर पठाएको मान्छेले सबैलाई विभेद नगरिकन होइन, सबैलाई समान तरिकाले हेर्नुपर्छ।
हजुर
त्यसो हुँदाखेरि अब हामीलाई चाहिँ अलिकति विभेद गरिएको भन्ने मलाई चाहिँ महसुस भयो।
हजुर हजुर।
त्यसो भएको कारणले गर्दाखेरि यसपालि चाहिँ मैले अलिक भिन्न तरिकाले निवेदन बिना आएको छु।
होइन मेयर साहब, यो किन कसैले काखा कसैले पाखा किन भयो त? तपाईँ आफैले खुद विभेद गरेको अनुभूति लिनुभयो यहाँले, अनुभूति गर्नुभयो यहाँले।
ओहो,
किन विभेद हुन्छ यो? कसैले काखा कसैले पाखा किन गरिन्छ?
हो, त्यो प्रश्न चाहिँ मैले सोध्नुपर्ने हो र त्यही प्रश्न सोध्नका लागि होइन चाहिँ हो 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 हो
तपाईँ एक जिम्मेवार निकायको प्रमुख हुनुहुन्छ, स्थानीय सरकार प्रमुख हुनुहुन्छ। तपाईँ जस्तोलाई त विभेद गरिन्छ भने आम जनताले, रिमोट एरियाको जनताले जो सिधा निमुखा गरिब निर्दोष हुनुहुन्छ नि होइन, उहाँहरूले चाहिँ कस्तो होला, उहाँहरूलाई कस्तो होला त मेयर साहब?
हो हो
तपाईँ जस्तै एक स्थानीय सरकार प्रमुखलाई त यस्तो विभेद गरिन्छ भने।
हो, त्यो चाहिँ कस्तो हुन्छ भनेर चाहिँ त्यही त मैले सोध्नलाई होइन, एउटा सन्देश दिनलाई म आएको छु। अहिले चाहिँ गाग्री लिएर आएको छु, त्यस्तो हो।
अब यो गाग्री आन्दोलन पछाडि तपाईँको माग समाधान होला त?
अब हुनुपर्छ, भएन भने पनि अब केही त हुन्छ,
हजुर, जसरी नि मेयर साहब, हजुर, अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एक प्रकारको मुद्दा लगाएर घुमाइरहनु भएको छ।
केही हुन्छ, पब्लिकले बुझ्छन्, पब्लिकले बुझ्छन्।
उहाँले गल्ती गर्नुभयो भएन त्यो आफ्नो ठाउँमा अदालत छानबिन गर्दै हुनुहुन्छ।
हो हो हो
तर के भन्छन् भन्दाखेरि रवि लामिछानेले अहिले यसरी घुमाइराखेका छन्, अब चाहिँ चाहिने पालो हर्क साम्पाङ बालेन शाहको क्रमशः आउँछ भनेर भनिराखेका छन्।
हो हो हो।
हो, तपाईँले यो लाग्छ?
अब रविजीको बारेमा मैले धेरै भन्नु मिल्दैन होइन, त्यो कोर्टले हेरेको, कोर्टले हेरेको अनि धरौटीमा छुटेको भन्ने कुराहरू छ होइन।
हजुर, अनि अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दालाई धेरै नबोल्नु। हजुर हजुर
अब त्यो कुराहरू अब त्यो उहाँहरूको विषयवस्तुमा म प्रवेश गर्न चाहन्न। सत्य तथ्य बाहिर आउनै पर्छ। सहकारी पीडितले पैसा फिर्ता पाउनुपर्छ, म चाहिँ त्यही भन्छु होइन।
हजुर
र अहिले मेरो विषयमा चाहिँ मैले अब मेरो बारेमा चाहिँ मैले बोल्नुपर्छ होला।
हजुर, त्यही त होइन। अब रवि पछाडि हर्क साम्पाङ र बालेन शाहलाई पनि यो चाहिँ नि पुराना दलहरूले यसरी नै घुमाउँछ, पेन्डुलम बनाउँछन्
यो चाहिँ यस्तो छ, यो चाहिँ यस्तो छ, त्यो त पब्लिकले बुझिहाल्छ, पब्लिकले बुझिहाल्छ। हामी भनेको पब्लिककै कुरा बोकेर हिँड्ने मान्छे हो, जनताभन्दा ठुलो हुँदैन कोही पनि होइन। अनि मैले चाहिँ यो गाग्री लिएर आउनु कारण चाहिँ मैले अघि भने नि, केन्द्र सरकारले पनि केही गर्नुपर्छ भन्ने हो। हामी त गरिरहेछौँ, म त मेरो लेभलबाट गरिरहेको छु।
होइन। पटक पटक उहाँले डिपिआर त गर्नुभएको थियो मेयर साहब।
डिपिआर मात्रै गरेर भाषणमा र कागजमा मात्रै विकास छ नि त यो देशमा होइन। कागजमा छ अनि भाषणमा छ अनि कागजमा छ र फिल्डमा छैन, जसले चाहिँ जनताको जनजीवनमा परिवर्तन लिएको छैन।
होइन, डिपिआर गरिसके पछाडि कहाँनिर टाङ अड्कादियो सरकारले?
त्यसले गर्दाखेरि अब त्यही त, अब तपाईँले अघि आफ्नै प्रश्नमा भनिहाल्नुभयो, पैसा दिन्छु भन्नुभयो, उहाँहरूले थुप्रोचोटि भन्नुभएको छ, मिडियामै पनि भन्नुभएको छ, तर अब अहिलेसम्म के तपाईँको त्यो भएको छैन।
बजेट छुट्याउने किन कन्जुस्याइ? हजुर हजुर
त्यसले गर्दाखेरि व्यवहारमा पनि देखिनुपर्छ विकास भनेर चाहिँ उहाँहरूको कर्तव्य बोध गराउनका लागि वास्तवमा मैले उहाँहरूलाई सहयोग गर्नकै लागि आइरहेको छु। अब यो देशमा खानेपानी मन्त्रालय छ नि होइन, त्यसको औचित्य साबित गर्नलाई म आएको हो।
हो।
नत्र भने खानेपानी मन्त्रालयको काम के, खानेपानी मन्त्रीको काम के होइन, कि भाषण गर्ने यसो चाहिँ नि यता त्यता गर्ने हो त, तलब भत्ता मात्रै खाएर त हुँदैन। त्यसले गर्दा त्यो मन्त्रालयको औचित्य सिद्ध गर्नका लागि नेपाल सरकारलाई सहयोग गर्नका लागि म आएको खासमा।
जस्तै कतिपय सामाजिक सञ्जालमा कसरी प्रसङ्ग उठाएको पाइन्छ भने, यदि धरानका मेयर कुनै पार्टीको भइदिएको हो भने, कुनै दलगत भइदिएको हो भने त्यहाँनिर बजेट छुटिन सक्थ्यो, किनकि त्यहाँ दलगत मेयर भइदिएको हो भने सिस्टम मिलाएर त्यो कमिसन पाउँथे होइन। कमिसन पाउने बित्तिकै बजेट छुट्टिन्थ्यो। तर धरानका मेयर स्वतन्त्र भएकै कारणले, कमिसन नछुटिने भएको कारणले, भागबन्डा नआउने भएको कारणले छुटिएन भन्छन् क्या।
अब म कमिसनको क भ्रष्टाचारको भ पनि सुन्न नमान्ने मान्छे होइन।
हो, त्यही भएर चाहिँ मेयर साहब नि बजेट दिन कन्जुसाइ भयो अरे भन्छन् क्या।
हो, म हो त्यो कुरा अब के हदसम्म होला कि नहोला के होला, तर के छ भने यो सम्पूर्ण सिस्टम जुन तपाईँले अहिले भर्खर प्रश्नको क्रममा भन्नुभयो नि, कमिसन खुवाएर मात्रै हुन्छ भनेर, त्यो चलनको अन्त्य गर्नलाई म आएको हो नि त होइन।
हो कि होइन थाहा भएन हामीलाई। तर पत्याइदिएला त मेयर साहब।
म चाहिँ यस्तो छ, पत्याइदेला नपत्याइदेला, के होला के नहोला भन्ने कुराहरू भोलि पर्सिको लागि साँचौँ न, पब्लिकलाई साँचिदिउँ न त्यो। आज म गाग्री लिएर आउँदाखेरि पब्लिकले के भनिरहेछ त, कमेन्ट हेर्नु भएको छ नि तपाईँले होइन, कमेन्ट हेर्नु भएको छ नि त, उहाँहरूलाई के भनिरहेछ र मलाई के भनिरहेछ पब्लिकले, त्यो चिज हो। भन्नुको मतलब कर्तव्य बोध गराउनका लागि एकछिन न, कर्तव्य बोध हो, त्यही त, त्यस्तो हो भने फेरि अब त्यसको मूल्याङ्कन त पब्लिकले गर्छ त
तर लाज पचिसकेपछि कसैको केही लाग्दैन अरे मेयर साहब। त्यही त, उहाँहरूले जत्तिकै कमेन्ट गरे पनि, नाना थरी गाली आए पनि उहाँहरूले लाज पचाउनुहुन्छ अरे।
होइन। त्यो जे भने पनि अब पब्लिकले त मूल्याङ्कन गर्छ होला नि त, गर्दैन पब्लिकले?
त्यो त 84मा गर्लान् पक्कै।
अब खोइ कहिले गर्छन् गर्नु चाहिँ, तर मूल्याङ्कन गर्छ, हुन्छ। यो एउटा इतिहास हो, धरानको मेयर सिंहदरबारमा थोत्रे गाग्री लिएर आयो भन्ने एउटा इतिहास हो होइन। त्यो इतिहासबाट सबैले सिक्नु जरुरी छ होइन, यो चिज हो। र मैले अघि भने नि त, मैले यो नेपाल सरकारलाई सहयोग गर्नकै लागि आएको खासमा चाहिँ उहाँहरूको औचित्य, पदमा बसेको मान्छेको औचित्य पुष्टि हुनुपर्छ क्या होइन।
हो हो।
कामै नगर्ने भने मन्त्रालय किन राख्नु त होइन, त्यो मन्त्रालय अन्तर्गतको खर्च बरु अरूतिर लगाउनु होइन, टावरहरू बनाउनु बरु 4-5वटा अरू पनि
हो। अनि यहाँले भन्नुभएको थियो दमकमा भ्यू टावर बन्ने पैसाले धरानमा खानेपानी आउँथ्यो। धरानमा खानेपानी आउनु भनेको धरानबाट सर र तरहरा, इटहरी, विराटनगरसम्मै त्यो कोसीको पानी पुग्थ्यो भनेर
होइन। दमकमा टावर बन्दाखेरिको मेरो आपत्ति होइन, तर यस्तो छ, एकछिन न, एकछिन न, एकछिन न, मेरो उत्तर सुन्नु पऱ्यो नि तपाईँले।
होइन, आपत्ति होइन, उदाहरण मात्रै
के छ भने हामीले प्राथमिकीकरण गर्नु जान्नुपर्दछ होइन, सबैभन्दा पहिला प्राथमिकीकरण गर्न जान्नुपर्दछ। कुन चाहिँ कुरा चाहिँ प्राथमिकता हो त, हाम्रो प्राथमिक के अरे विषय हो, प्राथमिकताको तपाईँको चाहिँ श्रेणीमा कुन चाहिँ चाहिँ पहिलो हो त भनेर बुझ्नु जरुरी छ होइन, त्यो छ।
हो।
त्यसले गर्दाखेरि टावर बनाउनु, एकछिन न, टावर बनाउनु जरुरी हुन्छ कि खानेपानी जरुरी हुन्छ भन्दा त खानेपानी जरुरी हुन्छ।
खानेपानी हजुर हो पक्कै।
भन्नुको मतलब खानेपानीमा चाहिँ सरकारले धेरै पैसा छुटाउनुपर्छ। त्यसपछि बिजुली बत्ती आउँछ, त्यसपछि बाटोघाटो आउँछ, स्वास्थ्य शिक्षाहरू आउँछन् होइन। नम्बर 1मै पर्छ क्या पानी चाहिँ। तर त्यही पानी चाहिँ तपाईँको चाहिँ नि अब खानेपानी मन्त्रालयले दिन सकिरहेको छैन।
एकदमै
अनि यो मैले चाहिँ नि अब वर्षै पछि वर्षमा 3-4 चोटि आएर बिन्ती भाउ बिन्ती भाउ गर्दै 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 आइराख्नु म अब सक्दिनँ। त्यसले गर्दा मैले यसपालि चाहिँ यो सिम्बोलिक लिएर आएको, मायाको चिन्ह हो यो, धराने जनताले पठाइदिएको।
सिम्बोलिक। यो चाहिँ के गर्नुहुन्छ मेयर साहब, जस्तै तीनवटा मन्त्रालयमा एक एकवटा बुझाउनुहुन्छ कि देखाएर मात्रै फर्किनुहुन्छ?
अब योसँग म भेट्छु, उहाँहरूलाई बुझिहाल्नुहुन्छ नि।
ए योसँग भेट्ने, फेरि लिएरै जाने, फेरि अर्को मन्त्रीलाई भेट्ने।
भेट्छु। तिनवटा ल्याउनु मलाई पाएको भएन नि त, तिनवटा ल्याउनु पाएको भएन, गोजीमा हालेर ल्याउनु पाएको भए हुन्थ्यो।
हो हो भएन।
अब तिनवटा ल्याउनु पाएको भएन। अब चाहिन्छ भने त हामी 3 लाखवटा पठाइदिन्छौँ होइन। तर अहिले एउटा सिम्बल हो, सिम्बोलिक साङ्केतिक हो यो।
साङ्केतिक भनेपछि तपाईँ बोकेर मात्रै पस्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, यो बुझाउने छोड्ने कुरो हुँदैन त्यहाँनिर।
हो हो।
तर एक्लै आउनुभएछ मेयर साहब, तर एक्लै आउनुभएछ, आन्दोलन भन्नुभयो, एक्लै आउनुभयो, एकल आन्दोलन, एकल प्रस्तुति।
अन्त्यमा चाहिँ म छोडिरहेको छु। म एक्लै नै आन्दोलन हो त होइन।
पहिलादेखि नै एकल आन्दोलन गर्दै आउनुभएको यहाँ, चाहे सिमानामा किन नहोस् होइन, चाहे चाहिँ व्यथिति विसङ्गति विरोध किन नहोस्, बीपी कोइराला विज्ञान प्रज्ञा प्रतिष्ठानको विषयमा किन नहोस् होइन।
हो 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 हो।
अब त तपाईँको सरकार प्रमुख, स्थानीय सरकार प्रमुख भइसकेपछि आन्दोलन नगरिदिए हुन्थ्यो, पदको गरिमामय राखिदियो हुन्थ्यो भन्छन् क्या मेयर साहब।
मैले त मेरो काम गरिरहेको छु। यस्तो छ, पदको गरिमा राखिरहँदाखेरि रिजल्ट आउँदैन भने होइन, हामी जस्तो मान्छेले पनि अप्सन्स खोज्नुपर्छ।
अप्सन खोज्नुपर्छ।
रिजल्ट आउनु पर्यो नि होइन।
भनेपछि मेयर साहब नि यो देश गमक्क परेर मक्ख परेर कुर्सीमाथि बसेर कलम चलाएर बस्नेहरूले देश बिगारेको हो
अब त्यो चाहिँ पब्लिकले बुझ्ने हो, मलाई त त्यस्तै लाग्छ क्या।
होइन। यहाँको कामको रफ्तार हेरेको छु मैले, तपाईँको अफिसमै गएर मैले भिजिट गरेको छु, 15 मिनटमा 16 काम गर्नु यहाँले।
हो हो हो, म त्यस्तो हो। तपाईँले नै भन्नुभयो त अब होला त नि होइन, त्यसो भए हो।
होइन, मैले त्यो भिडियो खिचेर राखेको छु, कन्टिन्यू तपाईँको 15 मिनटमा 16वटा काम गर्नुभएको थियो। अब अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ मेयर साहब, तपाईँले धरानमा मद्यपान चाहिँ अब बिक्री वितरणमा रोक लगाउने होइन, सुर्तीजन्य वस्तु अब बिक्री वितरण गर्न पाइँदैन सार्वजनिक स्थलबाट भन्नुभएको छ।
हो।
अब यो कतिको सम्भावना छ होइन रोक लगाउनु, के छ मेयर साहब यो?
अब यस्तो छ, परिवर्तन ल्याउने भने निर्मम बन्नुपर्छ होइन। कतिलाई अलोकप्रिय लाग्न सक्छ, मन नपर्न सक्छ त्यस्ता निर्णयहरू, तर त्यसको रिजल्ट के हुन्छ भन्ने कुरा हो क्या होइन। रिजल्ट कुरा एक्सनमा के हुन्छ, एक्सनको क्रममा होइन अवरोधहरू आउँछन्, प्रतिक्रिया आउँछन् होइन, त्यहाँनिर विभिन्न खालका चाहिने कुराहरू हुन्छ, तर रिजल्ट के आउँछ भन्ने कुरा हो। रिजल्ट राम्रो आयो भने होइन त्यसलाई चाहिँ राम्रो मान्नुपर्छ सबैले।
भन्नुपर्छ। तर यसो गर्दा धरानका मेयर हर्क साम्पाङले हैकम्बा चलाए तानाशाह भए भन्ला नि मेयर साहब,
खोइ मलाई त त्यस्तो लाग्दैन।
होइन? अरूले आरोप लगाउला
जनस्वास्थ्यलाई मैले सोचेर नै त्यो निर्णय गराएँ होला, गरेँ होला होइन।
हो, होइन त्यो पक्कै पनि जनताको हितमै छ।
हो, कसैलाई क्यान्सर नलागोस्, फोहोर मैला नहोस्, कसैलाई क्यान्सर नलागोस्, भोलि अकालमा मर्नु नपरोस् होइन, आफू मरेर गइहालिन्छ, आफ्नो चाहिँ परिवारजनको बिचल्ली नहोस् भन्ने उद्देश्य होला नि त मेरो, होइन र?
अनि स्वास्थ्यको लागि एकदम राम्रो हो मेयर साहब, तर यो सम्भावना छ कि छैन भन्ने कुरो तपाईँलाई थाहा छ नि। तपाईँको
आरोप त थुप्रो छ नि, मैले गर्दाखेरि सुधार भयो, रक्सी बिकेन भन्नेहरू पनि छ होइन। रक्सी नबिकिसकेपछि अब रक्सी खाएर कुस्ती परेन, त्यसले गर्दा वकिलको मुद्दा कम भयो होइन, बिरामी भएन, औषधि थोरै बिक्यो भन्नेहरू पनि छ नि। त्यसो त के भन्ने त्यसलाई अब होइन, त्यो त्यस्तो मान्न नआऊ, रिजल्ट के भयो भन्ने हेर्नुपर्छ ओभरअलमा।
अनि यहाँले अलिकति अघि थोरै निर्मम पनि हुनुपर्ने रहेछ भनिरहँदाखेरि मैले त्यो प्रश्न उठाएको
निर्मम हुनैपर्छ त, निर्मम नभइकन परिवर्तन हुँदैन। तर उद्देश्य राम्रो हुनु पर्यो हाम्रो, र परिवर्तन उद्देश्य अनुसारको परिवर्तन आउँदा चाहिँ परिणाम चाहिँ होइन, त्यसको रिजल्ट चाहिँ राम्रो आउनुपर्छ।
हो। भनेपछि बहुमत जनतालाई फाइदा हुन्छ भने निर्मम किन बन्न नपरोस्, निर्मम बनेरै भए पनि बहुमत जनतालाई चाहिँ फाइदा गराउनतिर लाग्नु।
हो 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 हो, गर्नुपर्छ गर्नुपर्छ। हो हो
तर जस्तै पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला पनि चेन स्मोकर थिए, उनले एकै दिनमा 6 वटासम्म चोट खान्थे अरे भनेर सुनिन्थ्यो होइन।
हो हो हो, नखाएको भए अलिक धेरै बाँच्नुहुन्थ्यो।
अब होइन त्यो ठिक छ रहेछ, तर धरानमा पनि त्यस्तो कोही हुनुहुन्छ होला चेन स्मोकरहरू, नखाइ नसक्ने अवस्थाको हुनुहुन्छ होला। अब यो ब्यान भन्नाले तपाईँको धरानमा पुरै ब्यान हो कि सार्वजनिक स्थलमा मात्रै ब्यान हो मेयर साहब?
अब त्यो चरणबद्ध तरिकाले हामी कारबाही गर्दै जान्छौँ,
ए सुरुको चरणमा चाहिँ सार्वजनिक स्थलमा,
चरणबद्ध तरिकाले कारबाही गर्दै जान्छौँ।
अब एक महिनापछि लागु हुन्छ यो।
हजुर, त्यो भन्ने अस्ति जफत गरिहाल्छौँ।
अब पसलमा बिक्री वितरण गर्न पाइएन, जफत हुन्छ। चुरोट, गुड्का, खैनी, पान पराग,
हाम्रो त्यो खालको छ, अब ठिकै छ। त्यसको लागि
अब यसको साथै प्लास्टिक जन्य वस्तुमा चाहिँ के छ मेयर साहब तपाईँहरू?
फाइन लगाउँदैछु, त्यो पनि अलग अलोकप्रिय भइरहेको छ।
त्यो प्रयोगमा रोक लगाउनु भयो? पोलिथिन ब्याग, प्लास्टिक जन्य सिसाको सामानहरू,
त्यसमा पनि हामीले गरेका छौँ, तर त्यही हो, अब फोहोर मैला जथाभावी फाल्नेलाई चाहिँ गरिरहेको छौँ।
अनि तपाईँको पोलिथिन ब्याग, सिसा जन्य वस्तुहरू पनि त रोक लगाए हुन्थ्यो होला मेयर साहब।
सामान्य त्यो पनि हो, तर त्योसँग चाहिँ अब हामीले इम्प्याक्ट हेर्नुपर्छ होइन, प्याकेजिङ केमा गरेर आउँछ त प्रोडक्ट भन्ने इम्प्याक्ट पनि हेर्नुपर्छ। त्यो एज अ होल हामीले एउटै पालिकाले मात्रै त्यो गर्न सक्छ जस्तो मलाई लाग्दैन।
सम्भव छैन।
त्यो विश्व बजारको जुन छ नि रोलअप, त्यसलाई हेर्नुपर्छ होइन।
हेर्नुपर्छ।
अनि अब प्लास्टिकमा हामीले प्रतिबन्ध लाउने, अनि जस्तै चामलदेखि लिएर दालदेखि लिएर हरेक कुरा प्लास्टिकमा प्याकेजिङ भएर आउने भनिसकेपछि फ्याक्ट्रीले चाहिँ केमा प्याकेजिङ गर्ने त भोलि भन्ने कुरा पनि हेर्नुपर्छ। त्यो सोर्सबाटै हेर्नु पऱ्यो।
सोध्नुपर्छ। मेयर साहब फेरि अर्को प्रसङ्ग चेन्ज गर्न चाहेँ। तपाईँले काम गरिरहँदाखेरि 42 किलोमिटर टाढाबाट खानेपानी ल्याएर धरान जनतालाई खुवाउँदाखेरि, श्रम संस्कृति पार्क निर्माण गर्दाखेरि अनि सुम्निमा र पारुवाङको प्रतिमा बनाउँदाखेरि तपाईँलाई अख्तियारमा मुद्दा लाग्यो, बेनामी उजुरी लाग्यो क्यारे, बेनामी मुद्दा लाग्यो क्यारे, त अख्तियारले तपाईँलाई प्रश्न काट्यो, तपाईँले जवाब दिइसक्नुभयो। यद्यपि होइन, सरकारको एक रुपियाँ लगानी नगरिकन जनताको स्वस्फूर्त चन्दा भेटी दानबाट चाहिँ विकास गर्छु भन्दाखेरि गर्दाखेरि कसको किन टाउको दुखेको मेयर साहब? खास भएको के हो, को होला त्यो मुद्दा हाल्ने?
खै को त को हो त्यो होइन, मैले चिनेको छैन। लगाइराख्नुहुन्छ, के के लगाइराख्नुहुन्छ, उत्तर दिइरहेको छु मैले, देखिराख्नु भएको छ त यहाँहरूले, राम्रै खालको उत्तरहरू दिइराखेको छु मैले।
भनेपछि यो देशको जनताले विकास चाहँदैन रहेछ होइन त? त्यही बुझ्यो अब।
यस्तो छ, यो जनताले त विकास चाहनुहुन्छ, तर त्यही हो, अब अलिकति फरक मत राख्ने मान्छेहरू हुन्छ नि त, त्यो मभन्दा फरक मत राख्ने, मलाई मन नपराउने मान्छे थुप्रै हुन्छन् नि।
हो होइन, विचार मिल्दैन भन्दैमा मुद्दै हाल्नुपर्छ, तपाईँ खुट्टै तान्नुपर्छ, अगाडि चढ्नेलाई पङ्चरै हान्नुपर्छ।
त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ उहाँहरूले नबुझेको होइन, राजनीतिको सार र उद्देश्य नबुझेको होइन। राजनीति भनेको अरूलाई लडाउने खेल होइन क्या, देशलाई उठाउने खेल हो भनेर चाहिँ खेलभन्दा पनि अभियान हो भन्छु म चाहिँ होइन।
जस्तै मेयर साहब नि कोकाको पानी ल्याइन्जेलसम्म पनि यो देखिएन, श्रम संस्कृति पार बन्दै गर्दा पनि यो देखिएन।
त्यो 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 भन्ने
जब सुम्निमा पारुङको प्रतिमा बन्न सुरुवात भयो अनि अख्तियारमा मुद्दा लाग्यो होइन। यो भनेको तपाईँको सुम्निमा पारुङको प्रतिमा नबनोस् भन्ने चाहना हो कि सुम्निमा पारुङको प्रतिमा नबनोस् भन्नु चाहिँ सम्पूर्ण किराँत समुदायमाथि चाहिँ प्रहार हो कि कसरी बुझ्ने मेयर साहब?
होइन, त्योभन्दा पहिला पनि लाग्या हो त्यसो त, त्यो होइन। अब त्यो के हो भन्ने अब त्यो गर्ने मान्छेलाई नै थाहा छ होइन। तर यो पहिलोचोटि होइन, थुप्रैचोटि आइरहन्छ, त्यस्तोहरू आइरहन्छ, मैले जवाब दिइरहन्छु, गइरहन्छौँ, काम गऱ्यो, काम त हामी रोकिँदैन, हामी काम चाहिँ रोक्दैनौँ, काम गरि नै रहन्छौँ। अब आउँछ घरिघरि डिस्टर्ब गर्छन्, त्यही हो, खासै त्यस्तो ठुलो कुरो होइन यो।
हजुर, जस्तै दाताहरूले जति पनि सहयोग सङ्कलन गर्नुभएको छ त्यो चाहिँ अन्तिममा फर्चुटे गर्नुपर्छ है, आय व्यय चाहिँ अन्तिममा सार्वजनिक वेबसाइटबाट गर्नुपर्छ है भन्ने चाहिँ माग छ है मेयर साहब।
त्यो त हामीले सबै कुरामा सबै कुरामा गरिरहेछ नि, सबै कुरामा गरिरहेछ नि, सधैँ सधैँ त किन गरिराख्नु हो होइन, सधैँ त किन गरिराख्नु, जसले पनि तपाईँको जसले जसले सोध्ने बित्तिकै गरिराख्नु त भ्याइँदैन नि त।
आइरहेको छ वेबसाइटमा। हो होइन, वेबसाइटमा राखिदियो हुन्छ भन्ने कुरो गर्नुभएको छ।
कुनै पनि कुरा भइसकेपछि त्यसको पुरै सार्वजनिक गर्छौँ हामी होइन, सार्वजनिक गर्छौँ, के अरे कति सहयोग गर्नुभयो, कतिको काम भयो, के भयो, सबै रिजल्ट देखिरहेछ त होइन, रिजल्ट देखिरहेछ नि है, रिजल्ट देखिरहेछ त।
हो, देखिरहेको छ।
अब कसैलाई शङ्का लाग्छ भने भिरपाखामा पाइप गर्न आउँदा भइहाल्यो होइन, तर अब सके पो आउँछ बिचरा,
कोका खाने पनि भाग दुई चाहिँ कहाँ आइपुग्यो मेयर साहब अहिले?
सक्दैन सक्दैन, त्यो अल्छीहरू हुन्छ। अब हाम्रो पश्चिम दक्षिण आइसक्यो, अब पूर्व लाग्छ, अब धरानतिर फर्क्यो पाइप दोस्रो, होइन आइपुग्न लाग्यो भन्दिनँ, पूर्व फर्क्यो अब,
पूर्व दोस्रो आइपुग्न लाग्यो, पूर्व फर्क्यो।
होइन पहिला पश्चिम आउँछ अनि दक्षिण झरेर पूर्व लाग्ने तिनवटा डिरेक्सनमा
अब डढेलोको समय हुन लाग्यो, पोहोर पनि धेरै ठाउँ डढेलो लाग्यो, पाइपहरू धेरै डढे।
डर्न दिँदैनौँ हामी, डर्न दिँदैनौँ हामी, डर्न दिँदैनौँ हामी,
यसपालि चाहिँ तपाईँको के छ योजना नडोस् भन्नको खातिर? अन्डरग्राउन्ड गर्ने योजना मेरो छ,
त्योहरू गर्छौँ अब
अन्डरग्राउन्ड गरिन्छ पाइपहरू,
भएको ठाउँहरूमा, सम्भव भएको ठाउँहरूमा। अब कति भिरमा छ, भिरमा हुँदैन त्यस्तो।
सम्भवको ठाउँमा गरिन्छ, हुन्छ।
ठिक छ।
अब जस्तै म अन्त्यतिरमा आउँदैछु, अहिले त बोल्न पाइँदैन, निरङ्कुश जस्तै भइरहेको छ, बोल्ने बित्तिकै च्याप समायो भित्र छिराइदियो भन्ने धेरैले बुझ्न थालेको छ। अब यस्तै एकजना आफूलाई अभियन्ता बताउनु हुने आशिका तामाङ जो हुनुहुन्छ, जर्मनतिर बस्नुहुन्थ्यो क्यारे, पछि नेपाल आएर कता कता के के गर्नुभयो होइन, धेरै ठाउँ फन्डा गर्नुभयो होइन, कता पुलतिरको कहिले एयरपोर्टतिरको के के गर्नुभयो, त्यसको उपलब्धि चाहिँ के आयो होइन, उपलब्धि आयो आएन, उहाँले गरेको तर्क ठिक छ कि छैन, तरिका ठिक छ कि छैन, त्यो आफ्नो ठाउँमा होला होइन।
हजुर हजुर,
तर बोलेकै न्युमा अहिले उहाँ हिरासतमा हुनुहुन्छ, यहाँले चिन्नु भएको छ कि छैन?
चिन्छु म, देख्नु चाहिँ देखेको, भेटेको चाहिँ छैन।
हजुर, जस्तै अब यसरी बोलेकै भरमा तपाईँको भित्र हाल्नुपर्छ र मेयर सर?
खोइ नगर्नुपर्ने हो सरकारले, अब त्यो गरिरहेछ होइन। अब यसरी पब्लिकको आवाजलाई दमन गर्नु हुँदैन, म चाहिँ त्यो भन्छु। तर अब के भए हो, को कसरी कुन कतिको कसुर गरे हो भन्ने कुरा चाहिँ अब मूल्याङ्कन गर्ने कुराहरू होला।
अनि होइन, धेरैले भन्छन् उहाँले गरेको उठाएको विषय ठिक छ, तर तर्क र तरिका भएन, तरिका पनि भएन, तर्क पनि भएन, तर्क र तरिका पुर्याएर काम गरेको खण्डमा उहाँको अभियान ठिक छ पनि भन्छन् क्या,
ए त्यही त होला। तर अब तर्क र तरिका के हो, अब कस्तो हुनुपर्ने हो त्यो चाहिँ पब्लिकले सो भन्दै हुन्थ्यो नि त, उहाँलाई बुझ्नुहुन्छ होला, छोडिदियो।
भन्नुपर्ने हो। हजुर, होइन, यहाँ पनि पटक पटक हिरासत यात्रा गर्नुभएको छ। पहिला अभियान चलाइरहँदाखेरि भिडियो पनि भाइरल छ, एउटा झन्डा बोकेर तपाईँको होइन एमसिसी विरुद्धको आन्दोलन हो कि के हो कि जस्तो लागिरहेको थियो होइन, अनि भारतीय विस्तारवाद विरुद्धको आवाज सुने जस्तो लाग्छ।
आहा, कराइरहन्थ्यौँ हामी। हजुर।
पटक पटक हिरासत यात्रा गर्नुभएको छ, यसले धेरै आरो अवरो पार गर्नुभएको छ। अब यसरी अहिले पनि तपाईँ स्थानीय सरकार प्रमुख भइसके पछाडि पनि तपाईँ सुन्नुहुन्छ होला, धेरैलाई यहाँ बोलेकै भरमा कि आवाज उठाएकै भरमा हिरासत यात्रा गरिँदैछ।
हो, सुन्दैछु,
अब तपाईँ पछि भविष्यको मन्त्री प्रधानमन्त्री हुनुहुन्छ होइन, तपाईँको होइन शुभकामना छ, शुभेच्छा छ, शुभकामना छ होइन, बन्नुहोस् प्रधानमन्त्री बन्नुहोस्, हाम्रो शुभेच्छा छ, शुभकामना छ।
शुभकामना दिनुहोस् न। हो हो हो,
तपाईँको पार्टीको सरकार बनिसके पछाडि के अब सबै जनताले न्याय पाउँछन् त? आशिका तामाङ जस्तोहरू हिरासत यात्रा तय गर्नु पर्दैन?
पर्दैन भन्छु म त। हुन त अरूले पनि त्यसै भन्छन् होला, होइन, त्यसै भन्छन् होला, अरूले पनि भन्नु चाहिँ त्यसै भन्छन् होला।
हजुर, हुन्छ मेयर साहब, अब भोलिदेखि तपाईँ सिंहदरबार भिजिट गर्दै हुनुहुन्छ होइन, मन्त्रालयमा भेटघाट गर्दै हुनुहुन्छ, के के कार्यक्रम रहेको छ मेयर साहब यहाँनिर? अब
केही छैन, गएर हाम्रो माननीयज्यूहरूसँग गफ गर्छु, त्यति हो, के गर्नु र
अब यति गर्दा माग सम्बोधन भएन भने अर्को अप्सन के रहला?
अर्को अप्सन अब अहिले नै भनिहाल्दा त राम्रो हुँदैन, फेरि त्यो सरप्राइजमा हुने कुरा होला होइन, सरप्राइजमा हुने कुरा होला। हिजो कागज थुप्रो बुझाइयो, अब कागजको खोस्टाले काम गरेन, अनि आज मायाको चिनो लिएर आएको छु होइन।
अनि यहाँले भन्नुहुन्छ नि बारम्बार, भाषण त मिठा मिठा धेरैले गर्छन् होइन, मक्खै बनाउँछन्, हिप्नोटाइजै गराउँछन् होइन, एक प्रकारले जनतालाई मन्त्रमुग्ध हिप्नोटाइज बनाइदिन्छ, तर काम भनेको छैन।
हो हो, गर्दैन।
कागजमा विकास हुन्छ, फिल्डमा विकास हुँदैन।
हो, भाषणमा हुन्छ, कागजमा हुन्छ, फिल्डमा हुँदैन।
अनि यहाँ त अघि नै भने तर्क र तरिका अघि कुरा गरियो, यहाँ फेरि तरिका मिलाएर तपाईँको कागजमा विकास भएको देखाएर बजेट त सकिसक्छ नि त, त्यस्ता पनि छन् नि त होइन।
त्यस्तोहरू छ, हुँदैन।
फिल्डमा विकास जिरो, कागजमा विकास भएको चाहिँ देखाएर
हो, त्यही भएर मैले भनेको हाम्रो श्रमदानमा मुद्दा, श्रमदानको के अरे जति पनि काम गरेको छ नि उहाँहरूले मुद्दा लाउनेहरूले चाहिँ एकचोटि फिल्डमा आएर हेर्नु भनेको क्या है। फिल्डमा आएर हेर्नु भनेको मैले त्यही भएर फिल्डमा काम गरेको हो कि होइन रहेछ भन्ने कुरा चाहिँ हेर्नु भनेको मैले।
हो
तर अब उहाँहरू सक्नुहुन्न हेर्नु होइन।
भनेको।
हामी जहाँ हामी भारी बोकेर हिँड्छौँ उहाँहरू त्यहाँ हिँड्नु पनि सक्नुहुन्न होइन। अनि त्यस्तो समस्या छ। के आउने भावना हुने
जस्तै श्रमदान गर्दाखेरि पनि धेरैजना बिरामी भएको देखियो। केही दिन अगाडि पनि एकजना सिस्टर चाहिँ बोकेर ल्याउँदै गरेको देखियो।
बिरामी होइन त्यो, बिरामी होइन त्यो। अब रहर गर्नुहुन्छ, सबै आउनुहुन्छ, सबै उमेर समूहका मान्छे। अनि अब वृद्ध वृद्धालाई पनि जानु मन लाग्दो रहेछ कति, अब यसो आएर जाउँ न त भनेर अब उहिले यस्तो लागेर जानुहुन्छ। तर तलमा निकै गाह्रो पर्छ हिँड्नु।
गाह्रो छ हिँड्नलाई, जस्तै लेक चढ्दा पनि हाई लाग्छ भन्छ नि, त्यहाँ पनि अब उकाली ओह्राली गर्नु पऱ्यो होइन, भिर पहरा कुद्नु पऱ्यो।
हो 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 हो, त्यस्तो
यहाँ त लड्दै पड्दै हिँड्नुहुन्छ, कहिले बालामाथि सुतिरहेको, कहिले चाहिँ डिलबाट चाहिँ लडी झरेको पनि भिडियो आउँछ।
हो। म त्यस्तै छु, त्यस्तै छु, त्यस्तै छु।
हुन्छ मेयर साहब, आगामी यहाँको सम्पूर्ण यात्राहरू शुभ होस् यहाँले हाँकेको ताकेको सबै पुरा होस् होइन। अघि पनि भनियो भविष्यमा प्रधानमन्त्री बन्नुहोस्, हाम्रो आशीर्वाद छ, शुभकामना छ, शुभेच्छा छ।
पुरा भइहाल्छ, हुन्छ। तपाईँहरूले बनाउनुहोस् न।
हामीले बनाउने होइन, जनताले बनायो। हामी एउटा मिडियाकर्मी, हामी एउटा माध्यम मात्रै हो होइन, हामी साधन हो, साध्य होइन।
त्यही त, तपाईँ पनि नेपाली जनतै हो नि त, नेपाली जनतै हो नि त। ए बाबा, नेपाली भोटर त होला नि त।
पक्कै
हो, त्यसो भने तपाईँहरूले गर्नुहोस् न, भइहाल्छ। तपाईँहरूले गर्नु भने हुँदैन, गर्नुभयो भने हुन्छ।
हुन्छ। मेयर साहब, यहाँलाई समय र समाजको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ, ल हुन्छ, thank you.
यो गाग्री नै ल्याउनुको कारण चाहिँ के हो?
यो गाग्री मात्रै होइन, यो थोत्रे गाग्री हो, चुइन्छ पनि।
यो कुच्चेको
यसो हेर्दा यहाँ यसो देखिन्छ पनि भरे।
अनि फेरि अर्को कुरो, यो कुच्चेकै गाग्री ल्याउनुको कारण?
थोत्रे गाग्री यो धरानमा खानेपानीको मुद्दा, खानेपानीको समस्या चाहिँ धेरै पुरानो समस्या हो। पुरानो समस्या अझैसम्म नेपाल सरकारले समाधान नगरिदिएको। धरानलाई खानेपानीको लागि पैसा दिएको छैन, पहिला पनि ऋण चाहिँ दियो, अहिले हामी तिर्दैछौँ थुप्रै करोड, 50 करोड प्लसमा छ होइन। अब चाहिँ अनुदानमा सरकारले सहयोग गर्नुपर्छ भन्ने मान्यता नि म राख्छु है। धरानलाई पानीको समस्यादेखि म आएपछि त मैले अब धेरै अहिले समाधान लगभग नै गरेको छु गर्न चाहिँ मैले होइन, तर घरको सङ्ख्या बढ्दो छ, पानीको स्रोत सुक्दो छ। त्यसले गर्दाखेरि अब छेउैको हिम नदी सप्तकोशीबाट हामीले चाहिँ पानी नलगुन्जेलसम्म चाहिँ होइन त्यो स्थायी रूपमा समाधान नहुने र त्यसका लागि चाहिँ सङ्घीय सरकारकै सहयोग चाहिने भएको कारणले सङ्घीय सरकारले सहयोग गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। अब त्यो अनुरोध गरेको मात्रै मैले अब लगभग 3 वर्ष अब हुन्छ भनौँ न चाहन्छु है।
मेयर साहब, अहिलेसम्म कति पर्सेन्ट चाहिँ त्यहाँका बासिन्दाहरूले पानी खान पाए?
अब अहिले त सबैले पाइरहेछ नि, सबैले पाइरहेछ, तर केन्द्र सरकारले पनि केही कुरा गरिदिनु पर्यो नि त हामीलाई होइन। अब आजको पछि चाहिँ नि भनौँ न 10-15 वर्ष पछाडि जे समस्या आउँछ त्यो समस्यालाई समाधान गर्नका लागि केन्द्र सरकारले चाहिँ केही पनि गरिदिएन क्या हामीलाई होइन। अब म दुनियाँभरको गरेर मैले के के दुनियाँ तपाईँको चाहिँ नि खोलाखोलीबाट पानी लिएर खुवाइरहेको छु, केन्द्र सरकारले चाहिँ चुपो लागेर बसिरहेछ क्या। अनि मैले अघि भने नि, यहाँको खानेपानी मन्त्रालयको औचित्य सिद्ध गर्नलाई म आएको होइन भने त्यो मन्त्रालयको औचित्य नै रहन्न होइन। सबै मेयरले गर्नुपर्ने, स्थानीय तहबाट गर्नुपर्ने भयभरको दुःख भने केन्द्र सरकारले चाहिँ के गर्दै बस्ने त भन्ने हो।
मेयर साहब, त्यो कोशी ब्यारेजसँग पनि जोडिएला कोशी नदी त होइन?
कोशी ब्यारेज जोडिँदैन, त्यो चिज जोडिँदैन, त्यो हामीले सबै उगाएर लाने होइन नि, एउटा सानो ठिकैको निश्चित साइजमा होइन पाइपबाट पम्प गर्ने भन्ने डिपिआर छ।
कोशी नदीको पानी
कोशी भनेको त भयङ्कर ठुलो नदी हो नि, त्यो त सानो नदी होइन त त्यो त होइन, 7वटा कोशी मिलेर बनेको।
कूटनीतिक कुराहरू पनि जोडिएर आउलान्। तपाईँले त ठुलो विषय माग्नुभएको होला नि त यो त।
यस्तो छ। अब हामीले हाम्रो छेउको खोलाबाट पानी लिएर खान सक्दैन भने त्यस्तो कुटनीति के कुटनीति भन्नु र? त्यो कुटनीति सुटनीति केही पनि होइन, गर्नु नचाहेको हो, गर्नु नचाहेको हो। विविध कारणहरू होला त्यहाँ होइन। एउटा त स्वतन्त्र मेयर छ, अब हामीले गरिदियो भने भोलि यसको वाहवाही होला भन्ने होला होइन। अब अप्ठ्यारो भयो क्या सरकारलाई, अब सहयोग गरौँ भने पनि नहुने, नगरौँ भने पनि नहुने भयो अब त।
सरकारलाई सहयोगभन्दा षड्यन्त्र गर्न सजिलो छ तपाईँमाथि होइन?
त्यसो गऱ्यो भने झन् साह्रो उहाँहरूको काउन्टडाउन सुरु भइहाल्छ।
मेयर साहब, यति बेला एउटा अब अन्तिममा अब जसरी यो सहकारीको रकम चाहिँ 87 अर्बभन्दा बढी नेपालमा अपचलन भएको भन्ने कुराहरू आउँदै गर्दाखेरि यसको यो समस्याको समाधानतिर चाहिँ कसरी जान सकिएला? यसको
खोइ अब त्यो त निकै ठुलो विषय छ होइन। मैले देखेको चाहिँ नेपालमा सहकारीको नियमै नबुझिकन मान्छेले बचत गरेको हुँदो रहेछ होइन। शेयर सदस्यले मात्रै बचत गर्नु पाउनेमा शेयर सदस्य चाहिँ 50 जना अनि बचतकर्ता 5000 बनाएर चलाउँदो रहेछन्। अनि उठाएको पैसाले चाहिँ त्यही शेयर सदस्यको गर्जो टार्नका लागि सामान्य हल्का ऋण लगानी गर्नुपर्ने होइन, त्यो पनि उद्यमशीलतामा गर्नुपर्नेमा घर जग्गामा गरेको देखिँदो रहेछ होइन। अब प्लटिङमा हालिदियो, अब प्लटिङ त बिक्दैन भनेको बेलामा, अनि त्यस पछाडि बचत फिर्ता गर्ने बेलामा पैसा नभएर डुबेकोहरू पनि देखियो। र अर्को चाहिँ अब विदेशतिर पनि पठाएको छ जस्तो मलाई चाहिँ लाग्छ।
धरानको यो बरा सहकारीमा एउटा समस्या यहाँहरूको मिडियाहरूमा हामीले धेरै पटक हेऱ्यौँ, यो कसरी अगाडि बढिरहेछ मेयर साहब?
हो, यो अहिले अदालतमा छ, के अरे प्रहरीमा गएर प्रहरीले पनि खोज्छ के अरे उ गरिरहेछन्।
यो
अब मैले चाहिँ त्यहाँ सबैको अब ऋण लगानी तैँले कसरी गरेका छस् त्यो मलाई के अरे देखाउनु भनेर मैले पत्र पठाएको छु। अब 2-4 दिनभित्रमा त्यो आउँछ र घर जग्गामा लगानी गरेको पाइयो भने कारवाही गर्छौँ।
Thank you.
हस्, धन्यवाद।
हुन्छ, thank you.